यो तपाईँ हामी लेलेबाट भारदेव चौघरेतर्फ जाने सडक धमाधम बनिरहेको अवस्था हो अहिले। तपाईहरुलाई यसरी भारदेव चौघरेतर्फ जाँदै गर्दा तपाईहरुलाई यहाँ विकासको काम भइरहेको गतिविधिहरू देखाउँदै अगाडि बढिरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यस्तो सडक बनिरहेको अवस्था हो। धमाधम बनिरहेको सडक द्रुत गतिले अगाडि बढिरहेको दृश्य तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरुलाई मैले केही कुरा भन्न चाहे। यो भारदेव चौघरे जाँदै गर्दा यसरी गोरेटो बाटो अगाडि हिँडिरहेको छु, सर्टकट बाटो हो भन्न चाहन्छु। यस्तो छ जङ्गलहरू, तपाईहरु देख्न सक्नुहुन्छ। किन यो बाटो छनौट गरेँ भने गाडी, पब्लिक गाडी अहिले यो बिहान यता भारदेव चौघरेतिर जाने गाडीहरू पब्लिक गाडी नपाइने रहेछ। अहिले यो 11-12 बजीसम्म चाहिँ गाडी नलाग्ने हुनाले चाहिँ म यो पैदल बाटो हिँडिरहेको छु, यो सर्टकट बाटो हिँडिरहेको छु। गाडी हिँड्ने बाटो हिँड्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने हुनाले यो सर्टकट जङ्गलै जङ्गल बाटो म यसरी अगाडि बढिरहेको अवस्था हो। तपाईँहरूलाई म अब भारदेव र चौघरे पुगेपछि त्यतातिरको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु। यसरी म चाहिँ यो जङ्गलै जङ्गल छोटो बाटो पैदल यात्रा गरिरहेको अवस्था हो। अहिले पनि मानिसहरू यता कता यो सर्टकट बाटो जङ्गलको बाटो हिँड्ने गरेको पाइन्छ, त्यसैले म पनि हिँडिरहेको छु भन्न चाहन्छु। भारदेव चौघरेतर्फ जाँदै गर्दा यो रोडमा धमाधम काम भइरहेको ठाउँ ठाउँको दृश्य यसरी देखाउँदै अगाडि बढिरहेको छु। यतापट्टि पनि यसरी ग्राभेल धमाधम ओछ्याइरहेको अवस्था रहेछ भने यता स्काभेटरको कामहरू दायाँ बायाँ अप्ठ्यारो ठाउँहरूमा यस्तो बनाइरहेको अवस्था छ। पिनाउटो कोल्टे यस्तो बाटोहरू समाउँदै वालहरू लगाउँदै व्यवस्थित बनाउँदै काम अगाडि बढिरहेको अवस्था हो। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी ग्राभेलहरू पनि धमाधम ओछ्याएको दृश्य देख्न सक्नुहुन्छ भने म भारदेव चौघरेतर्फ अगाडि बढिरहेको दृश्य हो यो। म यसरी अगाडि बढिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। धुलाम्य सडक अगाडि म हिँडिरहेको दृश्य देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द साथीहरू, तपाईँहरूलाई मैले यो रोड बन्दै गरेको रोड देखाउँदै गर्दा मैले एउटा दुईटा कुरा केही भन्न चाहेँ। तपाईँलाई यो रोड बनिसकेपछि तपाईँलाई यो रोडबाट चाहिँ आवाजात गर्नु धेरै सजिलो हुनेछ। त्यसैले तपाईँहरू यस क्षेत्रमा भ्रमण गर्नुभएको छैन भने यो द्रुत गतिले यो बाटो बनिरहेको छ, यही गतिमा अगाडि बढ्ने हो भने यो चाँडै यो बाटो बनिसक्नेछ। त्यसैले तपाईँलाई यो बाटो बनिसकेपछि सहज रूपमा आदान प्रदान आवात जावत गर्न सकिने हुनाले तपाईँहरू यो क्षेत्रमा भ्रमण गर्नुहुनेछ, पक्कै गर्नुहुनेछ। किनभने सजिलै तपाईँहरू यो भारदेव चौघरे गोटीखेलतर्फ तपाईँहरू आउन जानलाई सहज हुनेछ र पर्यटकहरूको पनि आगमन बढ्नेछ भन्ने मलाई लाग्दछ। म तपाईँलाई अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु। तपाईँहरूलाई यसरी बनिरहेको सडक देखाउँदै यो अगाडि तपाईँलाई देखाइरहेको यो दृश्य गोरेटो बाटो हो, यो जङ्गलको बाटो देख्न सकिन्छ। अब यो बाटो तपाईँलाई चाहिँ मैले सिधा सर्टकट बाटो अगाडि हिँडिरहेको अवस्था हो, किनभने तपाईँहरूलाई मैले यो चाँडै त्यहाँ पुगेर भारदेव र चौघरेतर्फको विकासको कामहरू र त्यहाँको गाउँ बस्तीहरू पनि देखाउन म आतुर छु। त्यसैले तपाईँहरूलाई समय नलिकन म छोटो बाटो हिँड्दै म बनिरहेको विकासको कामहरू, रोड सडक बनिरहेको दृश्यहरू देखाउँदै यसरी सर्टकट बाटो अगाडि बढिरहेको छु भन्दै म अगाडि तपाईँहरूलाई यसरी यो जङ्गलको बाटो हिँड्दै गरेको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। म यसरी अब तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी राम्रै छ गोरेटो बाटो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो ट्रेकिङ हाइकिङ गर्ने बाटो पनि हो, त्यसैले यो बाटो हिँड्नुपर्छ। हाइकिङको लागि पनि, ट्रेकिङको लागि पनि, ट्राभलिङको लागि यो बाटो सर्टकट। यो तपाईँहरूलाई पनि जानकारीको लागि र यादपूर्ण रहोस् भन्ने हिसाबले म यो गोरेटो बाटो पनि हिँडी आफ्नो तपाईँ हाम्रो गन्तव्यतर्फ लागिरहेको छु। तपाईँ हामी अहिले यो नल्लु भन्ज्याङ र भारदेव गोटीखेलतर्फ जाँदै गर्ने यो चोकैमा आइपुग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले योभन्दा अगाडि समरीमा सबै कुरो बताएँ, समरीमा सबै बताएँ, इङ्ग्लिसमा समरी, नेपालीमा सारांश, सारांशको सरल भाषामा छोटो प्रष्ट किसिमले मैले योभन्दा अगाडि तपाईँलाई बताउँदै आएँ। यो आइपुग्ने सडक रोड विस्तार भइरहेको र विकास भइरहेको दृश्य देखाउँदै म यस्तो सुन्दर दृश्य निहाल्दै तपाईँहरू देख्न सक्नुहुन्छ। यो चोकैमा आइपुगेँ, तपाईँहरू देख्न सक्नुहुन्छ यो चोक। अब तपाईँहरूलाई यो चोक हुँदै मुख्य हाम्रो गन्तव्य स्थलतर्फ हामी जाँदैछौँ। योभन्दा अगाडि तपाईँहरूलाई समरीमा सारांशमा छोटो कुराकानी दृश्यहरू देखाउँदै अगाडि बढिरहेको थिएँ भने अब चाहिँ विस्तृत रूपमा यो नल्लु बजार जाँदै गर्ने चोक, नल्लु भन्ज्याङदेखि भारदेव चौघरे गोटीखेलतर्फ जाँदै गर्ने रोड, मुख्य रोड हुँदै हामी अगाडि बढिरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो रोड विस्तार भइरहेको छ, ठाउँ ठाउँमा कामहरू भइरहेको छ, विकासको काम द्रुत गतिमा भइरहेको छ। यो द्रुत गतिको विकासको काम देखाउँदै अब यो सडक भएर यस क्षेत्रमा गाउँ बस्ती बजार बस्ती आउनलाई चाहिँ धेरै सहज हुनाले पर्यटनको आगमन बढ्नेछ र यहाँ आवत जावत सहजीकरण भएर यहाँको जनजीवनमा पनि उच्च प्रभाव पार्ने हुनाले जनजीवनमा पनि ठुलो विकास र विस्तार हरेक कुरामा यहाँको आर्थिक, राजनीतिक, सामाजिक गतिविधिमा धेरै बढावा मिल्नेछ भन्न चाहन्छु। र म यसरी अगाडि बढिरहेको अवस्था हो। म भारदेव गाउँ बस्ती चौघरेतर्फ म अगाडि बढिरहेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यता अगाडि बढ्ने क्रममा यता पनि विकासको प्लानिङहरू भइरहेको कुरा पनि बुझियो। अब जाउँ यता अगाडि के कस्तो छ दृश्यहरू, सुन्दर दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्नेछु। अब यसरी म अगाडि बढ्दै गइरहेको दृश्य हो यो। अगाडि लम्किरहेको छु, अगाडि हिँडिरहेको छु। तपाईँ हामी यसरी दृश्य देख्न सकिन्छ कि यो भारदेव चौघरेतर्फ जाँदै गरेको हाइवेमा, रोडमा यहाँ काम थालनी भइसकेको छैन। जहाँबाट लेलेबाट चाहिँ नि उकालो लाग्दै गर्दा यो नल्लु भन्ज्याङसम्म, जहाँ गोदावरी नगरपालिका र यता गाउँपालिकाको सिमानासम्म काम भइरहेको रहेछ द्रुत गतिमा। यता त्यस पछाडि दोस्रो तेस्रो चरण हुँदै काम अगाडि बढ्ला। र म यता भारदेवतर्फको सडकहरू देखाउँदै, यताको गाउँ बस्तीहरू देखाउँदै अगाडि बढिरहेको छु। तपाईँहरू यसरी यहाँको वन जङ्गल अनि यहाँको गाउँ बस्तीहरू वरिपरिको दृश्यहरू हेर्दै तपाईँ हामी अगाडि बढौँ भन्न चाहन्छु। अब म यसरी अगाडि हिँडिरहेको छु, अगाडि बढिरहेको छु। यहाँको सुन्दर दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ म डाँडैमा आइपुगेको अवस्था हो, डाँडैमा आइपुगेको छु। अब यसरी हेर्दै जाँदाखेरि यो अगाडिको बस्तीहरू पनि देख्न सकिन्छ, सानातिना बस्तीहरू देख्न सकिन्छ डाँडामा। म यसरी डाँडामा आउँदै गर्दा यो डाँडाको बस्तीको नाम के होला, मेरो पनि प्रथम पटक हो यहाँ आएको, त्यसैले मेरो यो भ्रमण पहिलोपल्ट हुनाले मलाई पनि सुन्दर लागिरहेछ। म पनि उत्तेजित छु, लालायित छु यो भ्रमणको लागि। सायद यो भारदेव गाउँ बजार बस्ती पनि हुनसक्छ, तर यकिन भन्न सक्दिनँ, म पछि भनौँला। तपाईँहरूलाई यहाँको भ्रमण गर्दै गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि यो रोडको मर्मत सम्भार पनि नगरिरहेको अवस्था हो, किनकि यो बाटो निर्माण अगाडि भइरहेको छ। दोस्रो चरणमा यता पनि काम हुने हुनाले यो मर्मत सम्भारहरू अलिकति नगरेको अवस्था हुनसक्छ। त्यसैले मैले यो मास्क लगाएर, मास्क झुन्डाएर हिँडेको छु। धुलो आउँदाखेरि मास्क लगाउने, नत्र यसरी घाँटीमा झुन्डाउने कामहरू गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी अगाडि बढिरहेको छु। अब यो डाँडा हुँदै अगाडि बढौँ। अगाडिको दृश्यहरू म तपाईँहरू देखाउँदै चाहन्छु। तपाईँहरूलाई यहाँ आउँदै गर्दा तपाईँहरूलाई म दुई चारवटा कुराहरू भन्न चाहेँ। यो कहाँबाट कसरी आउन सकिन्छ भन्ने कुरो, चापागाउँ दोबाटो र सुनाकोठीको सम्म चाहिँ सुनाकोठी थेचोसम्मको बोर्डर लाइनसम्म चाहिँ 4 किलोमिटर भनेदेखि अब थेचो सुनाकोठीदेखि बोर्डर लाइनबाट चापागाउँसम्म लगभग 4 किलोमिटर, त्यहाँबाट चापागाउँ हुँदै लेलेसम्म 4-5 किलोमिटर, त्यहाँबाट लेले हुँदै नल्लु भन्ज्याङसम्म 4 किलोमिटर। त्यसरी सबै जोड्ने हो भने मेरो अनुमानमा यो नल्लु भन्ज्याङसम्म आउनको लागि चाहिँ जम्मा 17-18 किलोमिटर एप्रोक्सिमेटली, अन्दाजी एप्रोक्सिमेटली 17-18 किलोमिटर जति होला र मेरो अनुमान हो। र सडक विभागको अनुमान र मेरो अनुमानमा 19-20 को फरक होला, नत्र उस्तै उस्तै हो भन्न चाहन्छु। अब तपाईँहरूलाई मैले नल्लु भन्ज्याङबाट नल्लु बजार बस्ती जाने रोड देखाएँ भने यो डाँडालाई पनि नल्लु भन्ज्याङै भन्दो रहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ भन्ज्याङ स्टोर नल्लु भनेर साइनबोर्ड लेखिएको छ। यो डाँडैमा रहेको घर रेस्टुरेन्टमा म अगाडि बढेँ। अब यो भन्ज्याङ हुँदै अगाडि बढेको छु। हामी अहिले यो सात बाटो चापागाउँ दोबाटोबाट हामी त्यस्तै 18 किलोमिटर लगभग हामी 18 किलोमिटर दुरीमा छौँ हामी। अब यसरी अगाडि बढ्दै जाउँ। म यो पारीतिरको दृश्यहरू देखाउँदै तलतिर नल्लु गाउँ बस्ती हो। योभन्दा अगाडि नल्लु गाउँ बस्तीको भिडियो पनि बनाइसकेको छु, तपाईँहरू हेर्नुहोला। म यता यो सडक, म हिँडिरहेको यो सडक चाहिँ भारदेव चौघरे गोठीखेलतर्फको रोड हो भन्ने मलाई लाग्छ। त्यस्तै यहाँ स्थानीय दाजुभाइहरूले भन्नुभएको छ। मेरो पनि पहिलो पटक हो। अब अगाडि तपाईँहरूलाई मलाई लान चाहे अगाडिको दृश्यहरू म देखाउँदै अगाडि बढ्नेछु। बढ्दै तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराउन चाहन्छु। आजको हिँडाइ पनि रमाइलै भयो, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो डाँडै डाँडा रोड रहेछ। अब तपाईँहरूलाई देखाउन चाहे यता पनि गहिरो खाल्डो, तलतिर बजार बस्तीहरू वन जङ्गल देखिन्छ भने यताको साइड पनि तपाईँहरू देख्न सक्नुहुन्छ। तलतिर ओह्रालो गहिरो खाल्डो, पारिपट्टिको वन जङ्गल गाउँ बस्ती देख्न सकिन्छ भने यो डाँडैमा सडक देख्न सकिन्छ। यो डाँडै डाँडा सडक छ। अब यता पनि गहिरो, अब पूर्वतिर पनि गहिरो, पश्चिमतर्फ पनि यसरी गहिरो ओह्रालो खाल्डो हुनाले यहाँ चाहिँ यातायातको चाप बढ्दै जाँदाखेरि यो ठाउँमा चाहिँ अब घटनाबाट जोगाउनुको लागि चाहिँ सुरक्षित बाटो बनाउनु पर्ने रहेछ। दायाँ बायाँ अलिक सेफ्टी अपनाएर यो रोड बनाउनु पर्ने देखिन्छ र सम्बन्धित निकायलाई मैले त्यही अनुरोध गर्न चाहेँ। आदरणीय दर्शकवृन्द, यसरी डाँडै डाँडा अगाडि हिँड्दै जाँदा तपाईँ हामी यस्तो दृश्य देख्न सकिन्छ। यता सल्लाहगाडी देख्न सकिन्छ भने सल्लाहगाडी नजिकै आडुहरू फुलेको देख्न सकिन्छ, आडुको बोटहरू, आडु बखडाको बोटहरू देख्न सकिन्छ। र यहाँ केही पातलो गाउँ बस्तीहरू पनि रहेछ, तपाईँहरू देख्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भने म अगाडि बढिरहेको छु। अब यो डाँडाबाट केही ओह्रालो लाग्नुपर्ने रहेछ। अब यसरी उकालो ओह्रालो हुँदै हामी अगाडि बढिरहेको छौँ। ए नमस्कार आमै, केही बोल्नु मिल्छ हजुर? बोल्नु मिल्छ नि हजुर? यता यो ओह्रालो लगेपछि भारदेव गाउँ पुगिन्छ हो, अनि चौघरे पनि यतै हो।
हजुर हजुर हजुर
हामी अहिले के आधी घन्टामा पुग्न सक्छौँ भारदेव गाउँ?
सर सर नजिकै छ।
ए नजिकै छ होइन हजुर? ए हजुर, हस् हजुर। अनि यता तपाईँहरू कुन समुदायको मान्छेहरू धेरै बस्नुहुन्छ, कुन जातिको मान्छेहरू यहाँ धेरै बसोबास गरिन्छ?
हजुर तामाङ धेरै,
ए तामाङहरू धेरै हुनुहुन्छ। अरू समुदायका साथीभाइहरू हुनुहुन्न?
नेवार छेत्री
ए नेवार क्षेत्रीय पनि हुनुहुन्छ, तर तामाङ जातिहरू धेरै बसोबास गर्नुहुन्छ होइन हजुर?
छ।
ए लु हजुर, हस् धन्यवाद, राम्रो ठाउँ रहेछ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ अलिकति परतिर तलतिर नेवार क्षेत्री समुदायका साथीभाइहरू पनि बसोबास गर्ने गरिन्छ भने धेरैजसो चाहिँ तामाङ समुदायको साथीभाइहरू बसोबास गर्ने स्थान रहेछ। अब यसरी तपाईँहरूलाई म यसरी भिडियो बनाउँदै जाँदा तपाईँहरूलाई जानकारीमूलक र एउटा केही अनुभवको सेयरहरू गरौँ, यहाँको सोसियल इन्भाइरोमेन्ट एक्टिभिटीहरूको सेयर गरौँ भन्ने उद्देश्यले पनि हो। तपाईँहरू यहाँको आजको भिडियो तपाईँहरूलाई जानकारीमूलक र ज्ञानवर्धक हुनेछ भन्ने मलाई लाग्छ। त्यसैले यो आजको भिडियो रोचक बन्नेछ भन्ने मलाई लागिरहेछ। यता तलतिर तपाईँहरू बजार बस्ती देख्न सक्नुहुन्छ, यस्तो सुन्दर बजार बस्तीहरू देख्न सकिने रहेछ। हामी अगाडि आउँदै गर्दा यसरी मोडमा आइपुग्यौँ। हामी यो मोडमा आइपुग्दै गर्दा तपाईँहरूलाई मैले देखाउन चाहेँ, मासतिर जङ्गलतिरको दृश्य देखाउँदै गर्दा त्यहीँबाट हामी भएर आएका हौँ। यो पारिपट्टिको वन जङ्गल देखाउन चाहेँ। यो वन जङ्गल हुँदै हामी ओह्रालो लाग्दै हामी यहाँ यो ठाउँमा आइपुग्यौँ, हामी यो मोडमा आइपुग्यौँ। अब यो जङ्गलहरू भन्दै गर्दा तपाईँहरूलाई देखाउँदै गर्दा, तपाईँहरूलाई मैले यो जङ्गलको कुरा गर्दै गर्दा, यो पारिपट्टिको गाउँ बस्तीहरू देखाउँदै गर्दा, यता मासतिर जङ्गलहरू देखाउँदै गर्दा, यो जङ्गल त्यस्तो घनाघर जङ्गल पनि होइन। अब त्यस्तो जङ्गल नै हो, जङ्गल त ठुलै जङ्गल छ, तर त्यस्तो बाघ भालु लाग्ने जङ्गल होइन, चोर डाका लाग्ने जङ्गल होइन। अब जङ्गल चाहिँ जङ्गलै हो भन्न चाहन्छु। यो गाउँ बस्ती नजिकैको जङ्गल हुनाले त्यस्तो बाघ भालु चोर डाका नलाग्ने जङ्गल हो। यहाँ सबैले त्यसै भन्नुहुन्छ, म पनि त्यही भएर यसरी आएँ। अब तपाईँहरूलाई म यसरी देखाउँदै गर्दा पारिपट्टि यो जङ्गल सानो जङ्गल छ। यो जङ्गलबाट पारिपट्टि एउटा सानो गाउँ बस्ती छ, भारदेव बजार बस्ती। अब म यसरी पारिपट्टि पुग्छु। यो मोड हुँदै अलिकति भित्र एउटा खोल्सो रहेछ, खोल्सो घुम्ती हुँदै यसरी अगाडि बढ्दै जाँदा हामी पारिपट्टिको गाउँ बस्ती हुँदै हामी भारदेव बजार बस्ती हामी पुग्न सक्छौँ। त्यसैले म यता अगाडि बढिरहेको अवस्था हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी वन जङ्गलको मुनि गाउँ बस्ती हुँदै म अगाडि बढिरहेको छु, अगाडितिर लागिरहेको छु। तपाईँहरूलाई यसरी अगाडि बढ्दै तपाईँलाई यहाँ अगाडिको दृश्यहरू देखाउन चाहन्छु। हामी यहाँ सानो गाउँ बस्ती हुँदै हामी ढुङ्गे डाँडामा आइपुग्यौँ। हामी यहाँ ढुङ्गे डाँडामा छौँ। यो ठाउँलाई ढुङ्गे डाँडा भनिँदो रहेछ। अब पारिपट्टिको गाउँ बस्ती देखाउँदै यता तलतिर ओह्रालो लाग्दै गरेको अवस्था हो। यहाँ तलतिर एउटा खोला रहेछ। खोलासँगै बजार बस्तीहरू पनि देख्न सकिन्छ। अब यो बजार बस्तीको नाम के होला, यो ठाउँको नाम के होला बुझौँ। अब यस्तो रहेछ, तपाईँहरू देख्न सकिन्छ। यो पारिपट्टिको गाउँ बस्ती देख्न सकिन्छ भने यहाँ ओह्रालो रहेछ एउटा गोरेटो बाटो, यता रोड देख्न सकिन्छ भने म यता ओह्रालो लागेँ, सर्टकट बाटो लागेँ त तपाईँहरूलाई म छिटो पुर्याउन चाहन्छु। त्यहाँ तलतिर पुगेर त्यहाँको बजार बस्तीको म परिचय दिउँला। म यसरी अब ओह्रालो लागेँ, तपाईँहरूलाई म देखाउँदैछु। म यो अलिकति माथि यो ढुङ्गे डाँडाबाट चाहिँ म ओह्रालो लागेँ। यस्तो छ ओह्रालोको बाटो। यो सर्टकट बाटो अलिक छिटो तपाईँहरूलाई त्यहाँ जुन हाम्रो गन्तव्य स्थल हामी जाने ठाउँमा चाहिँ चाँडै पुगौँ भन्ने उद्देश्य हो। पारिपट्टि यसरी बजार बस्ती देख्न सकिन्छ। बजार बस्तीमा पुर्याउन चाहन्छु। आदरणीय दर्शकवृन्द साथीहरू, म यसरी ओह्रालो लाग्दै गर्दा यहाँ सुन्दर दृश्य देख्न सकिन्छ। त्यसैले मैले चाहिँ यहाँबाट तपाईँहरूलाई दृश्य लिन चाहेँ, यहाँको दृश्य देखाउन चाहेँ, वरिपरिको दृश्यावलोकन गराउन चाहेँ। अब यसरी अगाडि म बजार बस्तीतिर म लागिरहेको छु। अब भर्देऊ बजार बस्ती भनेर म अगाडि लागिरहेको छु। म यसरी सर्टकट अगाडि बढिरहेको अवस्था हो। यो बाटो तपाईँहरूलाई मैले चाहिँ रोडको बाटो नहिँडाएर म यो सर्टकट बाटो, गोरेटो बाटो यसरी हिँडिरहेको अवस्था हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसरी तलतिर जाँदै गर्दा यहाँ एउटा खोला रहेछ मुनिबाट, तपाईँहरू खोला देख्न सक्नुहुन्छ। अगाडि यसरी खोला बगिरहेको छ। खोला पार गरिसकेपछि हामी बजार बस्ती पुग्न सक्छौँ। हामी यसरी यो पारिपट्टिको बजार बस्ती निकै फैलिएको रहेछ। तपाईँलाई मैले यसरी बजार बस्ती देखाउँदै गर्दा यो बजार बस्ती परैसम्म खोलेभरि खोलाको किनारै किनार परसम्म चाहिँ नै बजार बस्ती देख्न सकिन्छ। तपाईँहरू यसरी बजार बस्ती देख्दै गर्दा यहाँको वरिपरिको डाँडा काँडा गाउँ बस्ती पनि देख्न सकिन्छ भने यो खोलासँगैको बजार बस्ती पनि देख्न सकिन्छ। अब यो खोलाको नाम के होला, अब त्यहाँ पुगेपछि म बताउन चाहन्छु। बजार बस्तीको परिचय पनि दिन चाहन्छु। हामी अगाडि बढौँ। अगाडि बढ्दै जाँदाखेरि जुन किसिमको दृश्यहरू देखिन्छ, जस्तो सुकै दृश्यहरू देखिए पनि तपाईँलाई मैले बताउन चाहन्छु। र यस्तो रहेछ यता तलतिरको खोलाको किनारतर्फको दृश्य। म यसरी ओह्रालो लागिरहेको छु। म अब यो खोलामा पुगेर त्यहाँको खोलाको दृश्यहरू पनि देखाउँला अनि पारिपट्टिको बजार बस्तीको दृश्य पनि म देखाउँछु। त्यहाँको भौगोलिक, आर्थिक, सामाजिक गतिविधिको परिचय दिनेछु भन्न चाहन्छु। अब म यसरी अगाडि बढेँ। अब यसरी बजार बस्ती पुग्नै लाग्दा यहाँ एउटा खोला रहेछ। खोलासँगैको पुराना घरहरू हुँदै म अगाडि बढिरहेको छु। अब यसरी अगाडि बढौँ। अब यसरी अगाडि बढ्दै जाँदाखेरि पारिपट्टि रोड भेटिन्छ। यहाँ गाउँघरको यसरी पशुपालनहरू पनि देख्न सकिन्छ। यहाँनिर बाख्राहरूको बथान देख्न सक्नुहुन्छ। बाख्राहरू यसरी पालिएको अवस्था छ। बच्चाहरू पनि मसिनो भर्खरै जन्मेको बच्चाहरू रहेछ। अब यसरी बजार गाउँ बस्ती हामी अगाडि पुग्यौँ। पारिपट्टिको बजार बस्ती अगाडि हामी पुग्नै लाग्यौँ। यो भारदेव गाउँ भनेको यो हजुर?
भार्देव माथि छ,
ए भारदेव माथि।
माथि हजुर।
यो चाहिँ अनि के बजार पर्यो त?
नल्लु।
नल्लु? नल्लु त पर छ त पारी।
यता पनि नल्लु नै छ नि।
यो पनि नल्लु नै हो। ओहो, यो पनि नल्लु रहेछ। भनेपछि यो माथिल्लो नल्लु, तल्लो नल्लु होइन तल?
हजुर, त्यो तल्लो नल्लु त्यो माथि।
हजुर, तल्लो नल्लुलाई के भन्छ हजुर?
खै याद भएन हौ त्यहाँ म नि कोठाबाट उता बुवा बितेर आउनुभएको यता।
ए उहाँ आमालाई थाहा छ होइन? ए म उहाँ सोध्न चाहेँ। यहाँको परिचय त बडो गाह्रो रहेछ त। अब अस्ति नल्लु बजारको भिडियो बनाएको थिएँ, त्यहाँ पनि नल्लु नै भन्छ। नल्लु भन्ज्याङतिर मनतिर नल्लु बजार छ भने यता पनि नल्लु भनिँदो रहेछ उहाँको भनाइअनुसार। म यहाँ आमाईलाई सोध्छु है त।
के नमस्कार।
नमस्कार आमाई। हजुर, एउटा कुरा बुझौँ भनेर हजुर, यो गाउँ बस्तीलाई के भन्छ हजुर?
के यहाँलाई ढुङ्गे भन्छ, ढुङ्गे ढुङ्गे।
हजुर, थुन्के ढुङ्गे, ढुङ्गे बजार हो यो, नल्लु बजार होइन नि,
नल्लु होइन, नल्लु बजार टाढै हो।
तलै हो नि त। हजुर, अनि हजुरको यो ढुङ्गे बजार हजुर, अनि यो भारदेव गाउँ चाहिँ कता पर्यो?
फार्दै जान्न यो खोलै खोलो चाउ स्कुल पुग्छ।
हजुर हजुर
स्कुल पुगेपछि यता सडक चढ्नु,
हजुर, सडक माथि चढ्ने।
जुन नल्लु पुगेपछि सडकमा पुग्छ।
हजुर हजुर हजुर
स्कुल पुगेपछि त्यहाँ पुल पनि छ।
हजुर हजुर, पुल पनि छ। अनि भारदेव पुग्यो होइन हजुर?
फार्दै पुग्छ।
अनि भारदेवबाट चाहिँ गोटीखेल पुगिन्छ होइन हजुर?
छ नि गोर्खा छ,
गोटीखेल पुगिन्छ होइन? अनि यो गोटीखेल जाने बाटो यता कि उता हजुर?
बाटो त यतै छ।
हजुर हजुर। यो अनि पारिपट्टिको बजार चाहिँ के बजार त हजुर?
कुन
यो पारीको ठुलो बजार छ नि त,
त्यो पनि ढुङ्गै हो नल्लु।
ढुङ्गे बजारै हो। ए हजुर हजुर। अनि यो खोलाको नाम चाहिँ के आमै? यो खोलाको नाम
यो खोलो त कुन्जेसोम।
कुन्जेसोम, कुन्जेसोम खोला। ए यो गाउँपालिका पनि कुन्जेसोम हो,
कहाँ कुन्जेसोम।
कुन्जेसोम हो। अनि खोलाको नाम पनि कुन्जेसोम। अनि वडा नम्बर कति पर्यो आमै?
4 होला।
वडा नम्बर 4। ए हजुर, हस् आमै, नमस्कार है, धन्यवाद। हजुर हजुर, हस्। यो वडा नम्बर 4 परेछ, कुन्जेसोम यो खोला भन्नुभयो आमैले। कुन्जेसोम गाउँपालिका, कुन्जेसोम गाउँपालिका पर्यो। यो ढुङ्गे बजार भनिँदो रहेछ। अब ढुङ्गे बजार हुँदै चाहिँ हामी अलिकति यता मासतिर लाग्यो भने चाहिँ हामी भारदेव गाउँ बजार बस्ती पुगिने रहेछ। अब हामी चाहिँ स्कुल हुँदै मासतिर भारदेव गाउँ बजारतिर जान्छौँ। हामी यो ढुङ्गे बजार हुँदै, यो ढुङ्गे बजार है तपाईँहरू देख्न सक्नुहुन्छ, यो कुन्जेसोम खोला अरे उहाँको भनाइअनुसार। अब हामी पारीतिर लागौँ, हामी पारीतिर अगाडि बढौँ। यहाँ अलिकति क्यामेरा हल्लिन सक्छ यो तलमाथि गर्दाखेरि। तपाईँहरू देख्न सक्नुहुन्छ यो कुन्जेसोम खोला यसरी बगिरहेछ, सललल बगिरहेछ। यो सङ्लो पानी पिउन योग्य पानी रहेछ। अब यसरी म यो खोला हुँदै जाँदाखेरि यहाँ एउटा घर लडेको देखियो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो विगत भदौ असोजमा, अब यो ठुलो भारी वर्षा काठमाडौँ उपत्यका नेपालमै भारी वर्षा भएको कुरा सबैलाई थाहा भएकै कुरा हो। त्यस बेलामा यो यसरी एउटा घर यहाँ भत्किएछ। ल हेर्नुहोस्, खोलाले भत्काएको पक्की घर, दुईटा घर परेछ त, तपाईँ देख्न सक्नुहुन्छ। ओहो, ल हेर्नुहोस् त, यो घर भत्किएको दृश्य तपाईँहरू देख्न सकिन्छ। यसरी तपाईँको यो घर चाहिँ यसरी ढालिएको रहेछ यसपालिको भारी वर्षाले। बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त भित्र यो जगमुनि त यस्तो रहेछ, यी ओडार पुरै यो तपाईँको देख्न सक्नुहुन्छ। यो यसरी खोलै भित्रैबाट बगेर यो जग्गै उडाएर लगेको, यसरी पूर्ण रूपमा क्षति भएको दृश्य भेटियो है।
यसरी यहाँ भ्रमण गर्दै गर्दा यसरी यो यसपालिको विगत भारी वर्षा भदौ असोजमा आएको थियो, त्यो बेलामा यसरी घर ढालिएको रहेछ। एउटा मात्रै होइन, दुईवटा तपाईँहरू देख्न सक्नुहुन्छ। यो एउटा भयो, यतापट्टिको एउटा, यसरी दुईवटा घर चाहिँ ढालिएर वर्षाले चाहिँ यो खोलाले ढालेर चाहिँ घरको टुप्पो त खोलामा भासिएको अवस्था छ, यसरी देख्न सक्नुहुन्छ। यसरी यो दृश्य देखाउँदै यो खोलामा भएको यो घटना, दुर्घटना र घर लडेको क्षति भएको दृश्य देखाउँदै म यसरी अगाडि बढेँ। म यो घर क्षति भएको घटनास्थलबाटै यो भिडियो बनाइरहेको छु, तपाईँलाई यो दृश्य देखाइरहेको छु। म अगाडि बढेँ। म यसरी यो कन्जोसम खोला हुँदै म भारतदेव बजारमा म जान चाहन्छु। त्यहाँ बजारमा पुगेर तपाईँहरूको केही कुराहरू तपाईँहरूलाई दृश्यहरू देखाउँदै, त्यहाँको परिचय देखाउँदै, त्यहाँको अवलोकन गराउँदै त्यहाँको वस्तुस्थिति प्रस्तुत गरौँला भन्न चाहन्छु। र म यसरी अगाडि बढेँ। यतापट्टि यो खोलाको किनारै किनार अगाडि बढेँ। माथि रोड भेटाएपछि हामी चाहिँ नि भारदेव बजार बस्ती पुगिन्छ भन्न चाहन्छु। म यसरी अगाडि अब यसरी फेरि मासतिर लागेँ। खोला पार गर्दै अलिकति यसरी उकालो लाग्दै गर्दा यहाँ बजार बस्ती देख्न सकिन्छ। यो बजार बस्ती आउने सडक रहेछ। यो ढुङ्गे बजार यो फैलिएको छ। यो खोलाको किनारै किनार माथिसम्म नै यो बजार फैलिएको रहेछ भने म यता मासतिर लागेँ। म अगाडि बढेँ है त। यस्तो छ यहाँको दृश्य वरिपरि देखाउन चाहेँ। अब म यसरी अगाडि बढेँ। म तपाईँहरूलाई यसरी अगाडि बढ्दै यहाँको दृश्य देखाउँदै दृश्यावलोकन गराउन चाहन्छु। अब हामी यसरी भ्रमण गर्दै जाँदाखेरि हामी अगाडि एउटा स्कुल भेटाउँछौँ। हामी यो स्कुल पुगेपछि यहाँको परिचय पत्ता लाग्ला। अब हामीले यहाँ सोध्दै खोज्दै गर्दा यहाँ यो ठाउँको परिचय त पाइसकियो, तर अझै कन्फर्मको लागि कन्फर्म गरौँ। अब यो स्कुलको नाम र ठेगाना प्रष्ट देखिन्छ, त्यस पछाडि थाहा भइहाल्छ। यहाँ एउटा स्कुल देख्न सकिन्छ। स्कुलको प्राङ्गण अगाडि हामी आइपुग्यौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो स्कुलको नाम चाहिँ गुप्तेश्वर माध्यमिक विद्यालय रहेछ। गुप्तेश्वर माध्यमिक विद्यालय, ठेगाना कोन्जोसोम, वडा नम्बर 4, नल्लु, ललितपुर भनिएको रहेछ। र स्पष्ट भयो यो ठाउँ चाहिँ कोन्जोसोम गाउँपालिका वडा नम्बर 4 र नल्लु नै रहेछ। तपाईँहरूलाई मैले स्पष्ट फेरि भने यो नल्लु बजार चाहिँ ठुलो मात्रामा फैलिएको रहेछ। यो गुप्तेश्वर माध्यमिक विद्यालय पनि नल्लु बजार क्षेत्रमै पर्दो रहेछ। त्यसैले अब नल्लु भन्ज्याङदेखि तलतिरको नल्लु बजार बस्ती पनि नल्लु नै रहेछ भने यताको बजार बस्ती पनि नल्लु नै रहेछ। त्यसैले तल्लो नल्लु र माथिल्लो नल्लु बजार भनेर त्यसरी बुझौँ। अब म यसरी यो एउटा पुल छ, यो पुल हुँदै म अगाडि बढ्छु। अनि यहाँ म अगाडि बढ्दै जाँदाखेरि मासतिर चाहिँ भारदेव गाउँ बस्ती बजार बस्ती पुगिन्छ भन्ने सुनियो। त्यसैले म भारदेव पुग्नलाई अझै निकै समय लाग्ने रहेछ। त्यसैले म यो खोलाको किनारै किनार मासतिर लागेँ। म यता नल्लु बजारतिर झरेछु। अब मासतिर सिधै जाँदाखेरि चाहिँ रोडै रोड जाँदाखेरि चाहिँ भारदेव बजार बस्ती र गोटीखेल पुगिन्छ भन्न चाहन्छु। तपाईँहरूलाई मैले फेरि एउटा अर्को कुरा भन्न चाहेँ। यता सिधै तलतिर नझरेर चाहिँ रोडै रोड तपाईँहरू जानुहोला। अब रोडै रोड जाँदाखेरि चाहिँ भारदेव बजार हुँदै गोटीखेल पुग्न सकिन्छ भन्न चाहन्छु। अब म यसरी अगाडि बढेँ। अब यसरी अगाडि बढ्दै जाँदाखेरि म माथि रोडमा पुग्छु। रोड भएर म भारदेव बजार बस्तीमा पुऱ्याएर तपाईँहरूलाई त्यहाँको दृश्य देखाउँदै त्यहाँको दृश्यावलोकन गराउँछु। यसरी म आउँदै गर्दा अब यहाँ ठ्याक्कै रोड भेटाएँ। म यसरी खोला हुँदै मासतिर आउँदै गर्दा यहाँ रोड भेटाएँ मैले। अब यो नल्लु र भारदेव नजिक नजिकै रहेछ। अब तल्लो नल्लुबाट चाहिँ टाढै हो, तल्लो नल्लुबाट त 4-5 किलोमिटर बढी नै होला, 4-5 किलोमिटर। तर यो माथिल्लो नल्लुबाट चाहिँ नजिकै रहेछ भारदेव बजार बस्ती। अब यसरी म भारदेव बजार बस्तीतिर लागिरहेको अवस्था हो। म यसरी अगाडि बढिरहेको छु। अब अलिकति पर पुगेपछि भारदेव बजार बस्ती पुगिन्छ भन्न चाहन्छु। अब यहाँको मुख्य स्रोत भनेको खेती, फलफुल, खेतीपाती नै हो भने यो बजार बस्ती हुँदै अलिकति केही व्यापार व्यवसाय पनि यहाँको मुख्य स्रोत हो भन्न चाहन्छु यहाँको स्थानीय दाजुभाइहरूको। म यसरी अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो रोड, यो काठमाडौँ, ललितपुर, लेले, नल्लु हुँदै यो भारदेव गोटीखेलतर्फको यो सडक हो। अब तपाईँहरू यसरी यो बजार बस्ती पुग्दै गर्दाको दृश्य हो, तपाईँहरू देख्न सकिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अगाडिको दृश्यहरू तपाईँहरूलाई देखाउँदै यहाँको दृश्यावलोकन गराउँछु सबै साथीभाइहरूलाई। अब यो खुलै खोलाको किनार रहेछ, किनार हुँदै अगाडि बढ्नुपर्ने रहेछ। यो खोला किनारै किनार सडक रहेछ अनि भारदेव बजार बस्ती पुगिने रहेछ भने त्यस पछाडि गोटीखेल पुगिने रहेछ। अब यो सडक भारदेव गोटीखेल हुँदै अब नेपालको ठाउँ ठाउँ कुना कुनामा नि पुग्न सकिन्छ होला, पुऱ्याइन्छ होला, किनभने यो सामाजिक र यातायात सञ्जाल फैलिँदै गएको अवस्था हो। अब हामी यसरी खोलाको किनारै किनार रोडै रोड आउँदै गर्दा केही बस्तीहरू देख्न सकिन्छ। अब बजार बस्ती सुरु भएजस्तो छ, हामी बजार बस्ती नजिकै छौँ। अब यो बजार बस्तीको नाम के होला? पक्कै भारदेव बजार बस्ती नै हुनुपर्छ। यस्तो रहेछ, अगाडि बढौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, मेरो अनुमानमा पक्कै पनि पारिपट्टिको बजार बस्ती चाहिँ भारदेव गाउँ बस्ती हुनुपर्छ। पारिपट्टिको बजार बस्ती अलिकति बाक्लो देखिन्छ, त्यसैले भारदेव बजार बस्ती होला भन्दै म अगाडि बढिरहेको छु। तपाईँहरूलाई त्यहाँको परिचय दिउँला, त्यहाँको अवस्था बुझौँला, अनि तपाईँहरूलाई भनौँला भन्दै म यसरी अगाडि बढिरहेको छु यहाँको दृश्य देखाउँदै। अगाडि बढौँ, अगाडि लम्किरहेको छु, अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। तपाईँहरू धेरैपूर्वक भिडियो स्किप नगरी हेर्नुहोला। तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, नराम्रो लागे पनि कमेन्ट गर्नुहोला, भन्नुहोला, सुधार्ने प्रयास गर्नेछु। र नयाँ साथीहरूले सब्सक्राइब गरी, च्यानललाई सब्सक्राइब गरी बेल घन्टीलाई बजाई अल नोटिफिकेसनमा टच गर्नुहोला, अल नोटिफिकेसनमा टच गर्नुहोला, ताकि तपाईँ हाम्रो सम्बन्ध रहिरहोस् सदा सर्वदा। हामी अगाडि बढौँ। हामी यसरी अगाडि बढ्दै जाँदाखेरि भारदेव गाउँ बस्ती पुग्न सकिन्छ। आदरणीय दर्शकवृन्द साथीहरू, हामी फाइनल्ली यो आउन चाहेको खोजेको सुन्दर गाउँ बस्ती भारदेव बजार बस्ती आइपुग्नै लागेको अवस्था आइपुग्यौँ भन्दा पनि हुन्छ होला भन्छु म। यहाँ बजार बस्तीहरू देखिँदैछ। म अगाडि बढेँ है त। अब यहाँ अलिकति बाक्लो बजार बस्ती देखियो। अब यसरी तपाईँहरूलाई देखाउन चाहेँ, पारिपट्टिको गाउँ बस्ती हो भनेदेखि यतापट्टिको बजार बस्तीहरू म देखाउन चाहन्छु। र तपाईँहरूलाई मैले देखाउन चाहेँ यो कोन्जोसोङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयमा आइपुगेछौँ हामी। भनेपछि हामी भारदेव आइपुगेछौँ है साथीभाइहरू। तपाईँहरू देख्न सक्नुहुन्छ कोन्जोसोङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय भारदेव स्वास्थ्य चौकी भारदेव ललितपुर, र यसै बिल्डिङमा स्वास्थ्य चौकी पनि रहेछ भन्न चाहन्छु। वडा नम्बर 5 को कार्यालय भारदेव देख्न सकिन्छ भने यहाँ स्वास्थ्य चौकी पनि रहेछ। कोन्जोसोङ गाउँपालिकाको सूची पनि देख्न सक्नुहुन्छ। बडापत्र देख्न सकिन्छ भनेदेखि म यहाँको बजार बस्तीहरू यसरी अगाडि देखाउन चाहेँ। अब यता खाजा घर पनि रहेछ, तपाईँहरू आउन सक्नुहुन्छ यहाँ खाजा खानको लागि। यहाँ सेवा सुविधाहरू पाइने रहेछ। यहाँ आउँदा जाउँदा भ्रमण गर्दाखेरि बस्ने खाने सुविधा रहेछ भन्न सकिन्छ। मासतिर सानीमा ब्याङ्क पनि देख्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत प्राप्त क वर्गको सानीमा ब्याङ्क पनि यहाँ रहेछ। पारिपट्टि सानीमा ब्याङ्क देख्न सकिन्छ भने यो खोल्सा पार गर्दै हामी अगाडि बढ्यौँ। अब यता अलिकति अगाडि परसम्म जाउँ। तपाईँहरू यहाँ सानीमा ब्याङ्क देख्न सक्नुहुन्छ, नजिकै सानीमा ब्याङ्क देख्न सकिन्छ भने यता मासतिर पारितिर वन जङ्गल मासतिर डाँडा काँडा देख्न सकिन्छ भने यता यो रोडै रोड हामी अगाडि बढौँ। यहाँ नजिकै यो बजार नजिकै अलिकति माथिसम्म जाउँ, के कसो छ यहाँको बुझ्ने कोसिस गरौँ। म यसरी अगाडि बढिरहेको छु। यहाँ नजिकै यो भारदेव मुख्य बजार बस्तीमा छु म अहिले। मुख्य बजार बस्तीमा छु। मुख्य बजार बस्तीमा हामी केही कुरा बुझ्ने कोसिस गरौँ। बालेश्वर मन्दिर जाने बाटो रहेछ यो बाटो। मासतिर चाहिँ बालेश्वर मन्दिर जाने बाटो हो भने मासतिर पनि बजार बस्ती रहेछ। यहाँ पसलहरू देख्न सकिन्छ भने अब बजार बस्तीमा पसलहरू पनि छन्, खाने बस्ने व्यवस्था पनि रहेछ। यता अगाडि बढौँ। आइसकेपछि यहाँ तपाईँहरूलाई पुरै देखाउनु पर्ला। हामी भ्रमण गरौँ, मैले पनि देख्नुपर्छ, किनभने म यहाँ प्रथमचोटि हो। अब यहाँ कसैलाई केही कुरा बुझौँ। ए बहिनी, ए हजुर, नमस्कार है हजुर, म एउटा कुरा सोधेँ है हजुर, अप्ठ्यारो नमान्नु होला। यो गोटीखेल जाने बाटो होइन त?
हजुर
यो भारदेव बजार बस्ती, मुख्य बजार बस्ती होइन त?
हजुर,
यो गोटीखेल हुँदै कहाँ पुगिन्छ हजुर उता जाने भने?
मलाई पनि याद छैन। हजुर, मलाई पनि याद छैन।
छैन है? ए हजुर हजुर। अब उता पनि बजार छ,
छ
मुख्य बजार छ अझै?
छ,
यो ठुलो बजार कि उता बजार छ?
त्यत्तिकै होला।
यत्रै छ? ए त्यसो भने उता पनि जाउँ। ए बाबु उता बजार छ नि होइन?
हजुर बजार
बजार छ हजुर, यस्तै बजार छ।
यस्तै हो।
यो गोटीखेल भएर हामी उता पूर्व गयो भने कहाँ पुगिन्छ?
गोटेखेलबाट
उतै पनि पुगिन्छ, टाढै पनि पुगिन्छ।
पुग्छ।
कहाँ पुगिन्छ हजुर?
मणिखेल, मणिखेलबाट दुर्लुङ।
दुर्लुङ पनि पुगिन्छ।
अँ
राम राम राम, पूर्वै पुगिने रहेछ।
हजुर
यस्तो अब भनौँ जिल्ला जिल्ला गाउँ गाउँ जोड्दै जोड्दै लगेको छ है त हजुर है।
हजुर हजुर।
हस् धन्यवाद। यो ठाउँबाट यो बाटो हिँड्यो भने चाहिँ उहाँहरूको भनाइअनुसार यो जोड्दै जोड्दै जाने भने, हिँड्दै हिँड्दै जाने भने गाडीबाट जाने अथवा जेसुकै होस्, डाइरेक्ट चाहिँ छैन। काठमाडौँबाट डाइरेक्ट जाने त्यस्तो पब्लिक भेहिकल सुविधा चाहिँ छैन। तर हामी बजार टु बजार, district to district, market by market, city by city हुँदै जाने भने चाहिँ हामी चाहिँ अब पूर्वै मेचीकाली नै पुग्न सकिँदो रहेछ। अहिले त्यस्तो सञ्जाल छ, यातायात सञ्जाल अब जहीँ तहीँ यातायात सञ्जालले बाँधिएको छ, त्यसैले पुग्न सकिन्छ। यहाँ जाँदै गर्दा यहाँ बालाई एउटा कुरा सोध्नु पर्यो। ए बा नमस्कार है हजुर, दाइ नमस्कार है।
हजुर।
अब हजुर त घर यहीँ हो नि होइन? यहाँ एउटा कुरा, एक दुईवटा कुरा बुझ्नु पर्यो हजुर, सोध्नु पर्यो। यो भारदेव बजार बस्ती होइन त?
हजुर।
भारदेव बजार बस्ती। अनि यो भारदेवबाट चाहिँ गोटीखेल पुग्नुलाई कति घन्टा लाग्छ हजुर
गाडीमा गाडीमा 1 घन्टामा अलि पुग्दैन, 1.5 घन्टा लाग्छ।
गाडीमा? 1 घन्टा, 1.5 घन्टा लाग्छ।
हजुर।
ए हजुर। अनि हिँडेर चाहिँ कति घन्टा लाग्छ?
हिँडेर त 3 घन्टामा पनि पुग्दैन।
तपाईँहरू पहिला हिँड्नु भएको होला नि होइन?
पहिले नै गइरहेको।
कति घन्टामा पुग्नुहुन्थ्यो?
हामी त बसमा गएको 1.5 घन्टामा
1.5 घन्टा पुग्यो। तर हिँड्दाखेरि चाहिँ 3 घन्टा लाग्छ,
हिँडे 3 घन्टामा पनि आज कम्ती हुन्छ, अझै बढी लाग्छ।
अझै बढी लाग्छ। ए 3 घन्टाभन्दा बढी लाग्छ भन्नुभयो। अनि गोटीखेलभन्दा उता पनि जान सकिन्छ?
छ, बाटो छ।
त्योभन्दा कहाँ पुगिन्छ त हजुर?
चन्दनपुर ठुलो दुर्लुङ जाने पुगिन्छ।
चन्दनपुर, ठुलो दुर्लुङ पनि पुगिन्छ। ए उता उतै कोशी नै पुगिने रहेछ जाने भने त, हेटौँडा पनि पुगिने रहेछ।
हजुर। हेटौँडा चाहिँ वहाँबाट चाहिँ बाटो छिरेको कि नछिरेको हो, त्यहाँसम्म चाहिँ ठुलो दुर्लुङसम्म पुग्छ।
हो हजुर, ए ठुलो दुर्लुङसम्म पुग्छ।
हजुर।
ए हजुर। अनि यहाँ यो भारदेवबाट चाहिँ गोटीखेल जानुलाई चाहिँ गाडी भाडा कति लाग्छ हजुर?
गाडी भाडा त धेरै लाग्दैन,
हजुर हजुर हजुर।
यहाँबाट
100? 100 बढी लाग्छ।
100मा बढी लाग्छ, 150 भनौँ, 200 नै भनौँ न।
कति? 200। अनि एकजना नानीले त 120-30 रुपियाँले पुऱ्याउँछ भन्नुभयो त,
120ले पुऱ्याउँदैन होला।
पुऱ्याउँदैन? हजुर हजुर।
यहाँ ऊसम्म त 100 रुपियाँ लियो म आउँदाखेरि, त्यो कदोन भन्ज्याङको यतापट्टि टोलबाट, त्यहाँबाट त उता डाँडा काटेर ओह्रालो झारेर जानुपर्छ।
ए हजुर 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 हजुर। ए भनेपछि त टाढै रहेछ नि।
टाढा छ नि।
हजुर हजुर हजुर। ए यस्तो छ, अलिकति बाटो झोलाम्ने रहेछ। अब यता बाटो बनाउनै बाँकी रहेछ।
तर यो बाढीले गर्दाखेरि
हजुर। अब यो जस बाटो चाहिँ उता लेले बाटो बनाउँदै ल्याएको रहेछ, अब यता पनि बनाउँछ।
बनाउँदै ल्याएको थियो, बनाउँछ बनाउँदै।
क्रमशः बाटोहरू बनाउँदै लाने रहेछ।
हजुर
अब किस्ता किस्तामा बनाउने भन्ने कुरो चाहिँ सुनियो होइन हजुर?
हजुर हजुर हजुर।
हजुर हजुर। ए हजुर हजुर। यहाँ के थरीहरू बढी बस्नुहुन्छ?
यहाँ त धेरै जस्तो तामाङहरू छ, तामाङ छ।
तामाङहरू हुनुहुन्छ होइन?
हजुर।
ए अरू जातिहरू थरहरू छैनन्?
अरू छेत्रीहरू थियो, 3-4 घर छ।
ए छेत्री 3-4 घर छन्। अनि नेवारहरू पनि होला?
नेवारहरू चाहिँ यही टोलमा छ।
ए नेवारहरू यता तलतिरको टोलतिर छ, यता तलतिरको बजारतिर।
हजुर। यही पसल छ नि, त्यही दोकानमा अझ त्यही वरिपरि।
हजुर पसलहरू। ए जे होस् यहाँ तामाङ जातिहरू बढी समुदायमा बस्नु हुँदो रहेछ, अनि नेवार र छेत्रीहरू थोरै रहेछन्।
हजुर हजुर
हजुर हजुर, त्यस मिलेर बस्नु भएको छ,
हजुर, गुडियारमै मिलेको छ भनौँ न।
मिलेर बसेको छन् सबै मिलेर।
राम्रो नराम्रो काममा
हजुर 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 हजुर,
चल्दो फिर्दो गरिरहेको छ।
ए हजुर हजुर हजुर, ल हस् हजुर, धन्यवाद हजुर, हस् नमस्कार।
अहिले कहाँ त
म यो यत्तिकै यता के रहेछ त यो भारदेव बजार बस्ती सुनेको, कस्तो रहेछ भनेर हेर्न आएको हजुर।
बजार बस्ती त यी हाम्रो भारदेव बस्ती चाहिँ यहीँबाटदेखि माथि हो है, माथि छ रातो घर छ।
हजुर हजुर हजुर,
त्यो बाढीले पहिले नै रातो घर थियो त्यहाँ, त्यो नेवारकै हो।
त्यो रातो घर चाहिँ कसको हजुर? ए ठुलो घर, यहाँको प्रख्यात घर रातो घर।
ठुलो घर छ त्यहाँ, भर्खर नयाँ बनाएको छ उहिले, त्यो बगायो, अहिले नयाँ खोलाले बगायो, अहिले नयाँ बनाएको छ उसले, बनाउँदैछ, सिद्धिएको छैन।
ए त्यो बगायो, ए खोलाले बगायो। ए ए हजुर हजुर, ए हजुर हजुर। अनि खोलाको छेउमा नबनाउनु पर्ने होइन, बनाइहाल्छ?
खोइ त होइन, त्यो खोला नै होइन नि, माथि त्यो बारीहरू त्यो पाइराहरू हेर्नु न, त्यो उताबाट आउने उताबाट आउने
ए खोला होइन। हजुर हजुर हजुर
सबै मोटी छ, अनि त्यहीँबाट बगाइदियो।
हजुर हजुर, बगाइदियो। ए हजुर, ल राम्रो रहेछ यो सुन्दर भारदेव गाउँ। अनि यहाँ आउँदा जाँदा पर्यटकहरूलाई, आगन्तुकहरूलाई बस्ने खाने पनि सुविधा रहेछ होइन?
बस्ने खाना त त्यही त्यो रातो घरमै बनाइरहेको छ, थियो, यहाँ पनि छ खाने बस्ने, यो पौधहरू पनि छ।
हजुर थियो। ए यता तल पनि रहेछ नि त, छ बस्ने खाने बस्ने। ए यता पारिपट्टि पनि छ।
यो यहाँ चाहिँ त्यो ओढ्ने ओछ्याउने सबै छ त्यहाँ।
ए ओढ्ने ओछ्याउने पनि पाइन्छ।
हजुर
ल दर्शकबिन साथीहरू, यो भारदेव बजार बस्तीमा आउँदाखेरि चाहिँ खाने बस्ने व्यवस्था पनि रहेछ, ओढ्ने ओछ्याउने पनि सबै व्यवस्था छ होइन हजुर?
सबै छ हजुर।
ए होमस्टे पनि होला, रेस्टुरेन्टहरू पनि, होटेलहरू पनि छन् होइन हजुर?
हो होमस्टे चाहिँ माथि छ, माथि त्यो रातो घर भन्ने त्यही हो।
ए माथि छ, होटेलहरू छ। ए यस्तो कुराहरू उहाँहरूले सुनाउनु भयो। अब यसरी यहाँको कुराहरू जानकारी दिनुभयो दाइले। हामी अब अहिले यो भारदेव बजार बस्तीमा छौँ। यो भारदेव बजार बस्ती आउनलाई चाहिँ हामी लेले हुँदै, ललितपुर जिल्लाको गोदावरी नगरपालिका लेले हुँदै, हामी नल्लु हुँदै हामी यहाँ भारदेव बजार बस्तीमा आइपुग्छौँ। यहाँको बजार बस्तीहरू देखाउँदै यहाँको सम्पूर्ण कुराहरू, यहाँको सामाजिक एक्टिभिटिजहरू, यहाँका गतिविधिहरू र यहाँ तपाईँहरूले सुनिहाल्नुभयो, यहाँ तामाङ समुदायका साथीभाइहरू धेरै बसोबास गर्नुहुन्छ। र यो हामी यो बाटो हुँदै गयो भने हामी गोटीखेल पुग्न सक्छौँ। गोटीखेल हुँदै हामी टाढा टाढा पनि जान सक्छौँ। र यसरी यो गोटीखेलदेखि टाढा टाढा पुग्न सकिन्छ भनेदेखि यो हामी चाहिँ अहिले भारदेव बजार बस्तीमा छौँ। यसरी भारदेव बजार बस्तीको वरिपरिको दृश्य देखाउँदै तपाईँहरूसँग म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।